नेपाल कति शक्तिशाली रहेछ भनेर आज बल्ल रियलाइज हुँदैछ मलाई। आज बल्ल मलाई रियलाइज हुँदैछ। तपाईहरुलाई पनि भयो होला, आज प्रधानमन्त्रीले सदनमा दिएको भाषण तपाईले सुन्नुभयो होला। त्यसबाट नेपालीहरू कति महान रहेछन्, हाम्रो देश कति शक्तिशाली रहेछ भन्ने कुरो प्रष्ट झल्किन्छ। नेपालले भारतको जग्गा कब्जा गरेको रहेछ। प्रधानमन्त्रीले आज भन्नुभयो, हामीले हाम्रो सेनाहरू कहाँ गयो, नेपाली सेनाले के गर्यो भनेर भन्थ्यौँ। हाम्रो सेनालाई हामीले भारतको जग्गा कब्जा गर्न लगाएका रहेछौँ। प्रधानमन्त्रीले आज सदनमा आएर बोलिदिनु भयो। प्रधानमन्त्रीले बोलेन बोलेन भनेर सबैले दुखेसो गरे। मैले पनि भने सार्वभौम सदनमा आएर प्रधानमन्त्रीले बोल्नै पर्छ, किन नबोलेको, किन जनतालाई आन्सर नगरेको भनेर मैले भनेको थिएँ। तर यो रासोपा पार्टीभित्रै पनि केही मान्छेहरू अलि बुद्धिजीवी छन् होला, सायद केही मान्छेहरूलाई यो थाहा छ होला हाम्रा प्रधानमन्त्री कस्ता छन् भनेर। त्यसैले सायद उनीहरूले यिनलाई सदनमा आएर बोल्न नदिएको हुनुपर्छ। आज बोले यिनले बवन्डर मचाइदिए। यिनले बोलेको कुरा यति गम्भीर छ, भोलि यसको कन्सिक्वेन्सेसहरू, यसका परिणामहरू एकदम गम्भीर खालका निस्किनेछन्। आज हाम्रो देशको सार्वभौमिकतामाथि हाम्रै देशको प्रधानमन्त्रीले बोलेको छ, हाम्रै देशको सार्वभौमिकतालाई च्यालेन्ज गरेको छ हाम्रो देशको प्रधानमन्त्रीले। हाम्रो देशको प्रधानमन्त्री एउटा सार्वभौम सदनमा उभिएर के भन्दैछ भने हामीले इन्डियाको जग्गा हडपेका रहेछौँ। मलाई त बल्ल थाहा भयो, अचम्म लाग्दो कुरा थाहा भयो, हामीले त कब्जा गरेका रहेछौँ इन्डियाको जग्गा भनेर भन्छ हाम्रो प्रधानमन्त्री। अब यसलाई सम्मान कसरी दिने, किन सम्मान दिने यस्तो भन्ने मान्छेलाई? कब्जा हडप्नु भनेको कस्तो हुन्छ? कालापानीमा गएर हेर, उसको सेना आएर बसेको छ, मेरो जग्गा भन्छ। लिपुलेक, लिम्पियाधुरा र सुस्तामा गएर हेर, जग्गा हडप्नु कस्तो हुन्छ, कब्जा गर्नु कस्तो हुन्छ, त्यहाँ देखिन्छ। त्यो कब्जा गरेको जग्गालाई समेत इन्डियाले के भन्छ भनेदेखि कहिल्यै पनि यो पब्लिक फोरममा आउँदा उसले के भन्छ भनेदेखि यो हाम्रै जग्गा हो, कब्जा गरेको छैन, हाम्रो जग्गा हो, हामीले एक इन्च पनि नेपालको जग्गा लगेका छैनौँ, यो सबै हाम्रो जग्गा हो भनेर भन्छ। जुन कब्जा गरेको जग्गा हो, जुन प्रमाणित भएको कुरा हो, इन्डियाले त्यो कुरालाई नकार्छ। पब्लिक फोरममा आउँदा भित्रभित्रै उसले के कुरा गर्छ नेपालसँग थाहा भएन, तर पब्लिक फोरममा बोल्दा उसको विदेश मन्त्रीले, उसको प्रवक्ताले बोल्दा या उसको प्रधानमन्त्रीले बोल्दा के भन्छ भनेदेखि यो सबै जग्गा हाम्रो भन्छ। सुस्ता हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, यो सबै हाम्रो भन्छ। हाम्रो प्रधानमन्त्री हाम्रो सदनमा उभिएर के भन्छ भनेदेखि हामीले इन्डियाको जग्गा मिचेका छौँ भनेर भन्छ। कस्तो नालायक प्रधानमन्त्री पायौँ हामीले। यदि मिचेकै भए पनि मिच्ने त औकातै छैन नेपालको, इन्डियाको जग्गा एक इन्च मिचेर हेर भोलि के गर्छ इन्डियाले, मिच्न सक्दैन। तैपनि मानव एकछिनका लागि मिच्यो रे नेपालले इन्डियाको जग्गा। यदि मिचेकै भए पनि नेपालको प्रधानमन्त्रीले सदनमा आएर त्यो भन्ने होइन, भित्रभित्रै आफ्नो आन्तरिक छलफल होला, कहाँ कहाँ के भएको छ त्यो गर्ने हो। तर बाहिर आएर सदनमा आएर हामीले इन्डियाको जग्गा मिचेका छौँ फिर्ता दिनुपर्छ भनेर भन्ने होइन। यी मान्छे सुतेकै ठिक छ, यिनलाई नबिउजाउ, यिनलाई सदनमा नल्याएर आऊ। सायद रासोपा भित्रका मान्छेले जानेरै होला यिनलाई सदनमा बोल्न नदिएको, अरू मान्छेलाई पठाएर यिनको बारेमा बोलिदेऊ भनेर सायद त्यसैले भनेको। हामीले चाहेका के थियौँ भने जनताको सुख दुःखका बारेमा, जनताका कुराहरू जो छन् कन्सर्नका विषयमा यी मान्छे आउन् र जवाब देऊन् भन्ने हाम्रो अपेक्षा हो। तर यी मान्छे आएर इन्डियाको प्रवक्ताको जसरी कुरा गर्दैछन् हाम्रो देशको सदनमा उभिएर, यो मान्छे नेपालका लागि काम गर्ने हो कि इन्डियाका लागि काम गर्ने हो? हामीले इन्डियाको जग्गा मिच्यौँ भनेर एउटा सार्वभौम देशको सदनमा आएर एउटा प्रधानमन्त्री बोल्दैछ, त्यो देशको प्रधानमन्त्री अर्को देशको जग्गा हामीले मिचेका छौँ भनेर भन्छ। इन्डियाले चाहेकै यही हो, खोजेकै यही हो। इन्डियाले नेपालीहरूको मुखबाट बोलाउन खोजेको कुरा यही हो। इन्डियाले के स्वीकार गराउन खोजेको हो नेपालसँग भने तिमीले पनि हाम्रो जग्गा मिचेका छौ, हामीले पनि तिम्रो जग्गा लियौँ, बराबर भयो, कुरा सकियो भन्न इन्डियाले भन्न खोजेको हो। त्यही कुरा आज हाम्रो प्रधानमन्त्रीले स्वीकार गरिदिए। अब कुन मुखले कुरा गर्छौ? म कुरा गर्दैछु यता लिपुलेक लिम्पियाधुराको कुरा गर्छु भनेर भन्छौ, कुन मुखले गर्छौ? तिमीले उसको जग्गा, उसको देशको जग्गा हामीले कब्जा गरेका छौँ भनेर स्वीकार गरिसकेपछि उसले तिम्रो जग्गा कब्जा गर्नु कति ठुलो कुरा भयो। अब कसरी कुरा गर्छौ उसँग? कालापानी कसरी फिर्ता ल्याउँछौ, लिपुलेक कसरी ल्याउँछौ, लिम्पियाधुरा कसरी ल्याउँछौ, सुस्ता कसरी ल्याउँछौ? हजारौं मान्छेहरूको तराईमा बस्ने, मधेसमा बस्ने दाजुभाइहरूको हजारौं बिघा जमिन उतापट्टिका मान्छेहरूले जबरजस्ती खेती गर्छन्, लुटेर लगेका छन् एसएसबीको बलमा, त्यो कसरी फिर्ता ल्याउँछौ? आज तिमीले स्वीकार गर्यौ हामीले जग्गा लुटेका छौँ भनेर, कब्जा गरेका छौँ भनेर, कुन मुखले कुरा गर्छौ इन्डियासँग? अब कुरा गर्नै परेन। इन्डियाको प्रवक्ता बनिसक्यो हाम्रो प्रधानमन्त्री, यहाँ आएर इन्डियाको लबिङ गर्दैछ, उसले किन कुरा गर्छ? कुरा गर्नुपर्ने आवश्यकतै भएन। अब एउटा देशको प्रधानमन्त्रीले बोल्ने कुराको परिणामहरू के के हुन्छन् भन्ने कुरा पनि हेक्का छैन। यो कुनै अनौपचारिक छलफलमा भएको कुरा होइन, देशभित्रै कुनै ठाउँमा बसेर बोलेको कुरा होइन। एउटा देशको प्रधानमन्त्रीले आफ्नै देशको सार्वभौम सदनमा उभिएर मैले त्यो देशको जग्गा कब्जा गरे भनेको कुराको दुष्परिणाम एकदम गम्भीर हुनेछ। हाम्रै नजिक सिक्किमको उदाहरण छ। लेन्डुप दोर्जेले के काम गरेका थिए, कसरी सिक्किमलाई भारतमा विलय गराइयो भन्ने कुरा हामीलाई थाहा छ। अन्य कतिपय यस्ता कुराहरू छन्, यस्ता उदाहरणहरू छन्। यस्तै मान्छेहरूले गर्दा त्यस्तो भएको, यस्तै मान्छेले गर्दा सार्वभौमिकता कमजोर हुने हो, यस्तै मान्छेले गर्दा हो स्वाधीनता कमजोर हुने भनेको। नेपाली प्रधानमन्त्री नेपालकै सदनमा उभिएर अर्का देशको पक्षमा कुरा गर्छ भनेदेखि त्यो देश कति स्ट्रङ हुन सक्छ, त्यो देशको पोजिसन कस्तो हुन सक्छ भन्ने कुरो अनुमान पनि लगाउन सकिँदैन।
अब कुरा गरौँ नेपालले जग्गा मिचेको कुरा, जुन प्रधानमन्त्रीले खै के सुँगेर भन्दैछन् त्यसको बारेमा भन्छु। तपाईँहरू पढ्न सक्नुहुन्छ, अझ यदि दिमाग छ अलिकति भनेदेखि यसका भक्तहरूलाई पढ्न अनुरोध गर्छु। बुद्धिनारायण श्रेष्ठ लगायत धेरै बुद्धिजीवीहरू छन् नेपालमा, मेरो कुरा नसुन, उनीहरूले लेखेका किताबहरू छन्, लेखेका आर्टिकलहरू छन्, पढ्ने गर। तिम्रो दिमागमा गोबर अलिकति बाहिर निकालेर त्यो भित्र अलिकति यो किताबहरू पनि हाल्ने गर, त्यसपछि तिमी थाहा पाउलो। नेपालमा नेपाल र इन्डियाको बोर्डर यसरी छुट्टिएको छ, यो राजनीतिले सीमारेखा त छुट्याइदियो, तर त्यहाँका मान्छेहरू त्यहाँको समाज छुट्याउन सकेन। त्यसैले कतिपय नेपालीहरूको खेत पारिपट्टि छ, यता इन्डिया साइडतिर छ, र इन्डियनहरूको खेत नेपालतिर छ। अझ पनि त्यही भोगचलन गर्छन्। मधेसका दाजुभाइलाई थाहा छ, उनीहरूलाई सोध्नुहोला। यतापट्टिका नेपालीहरूको खेत पारिपट्टि छ, पारिपट्टिका वारिपट्टि आएर खेतीपाती गर्छन्। यो आपसी सहमतिमा त्यो खेतीपाती गर्न दिने मात्रै कुरा हो। पिलरहरू जहाँका त्यहीँ छन्, पिलर सारेर नेपाली सेना पारिपट्टि गएको पनि होइन, त्यस्तो गरेको केही पनि होइन। नेपालीहरूको जमिन भोगचलन गर्ने जमिन पारिपट्टि छ, त्यो पनि कतिपय ठाउँमा सीमावारी सारिदिएर बेला बेलामा इन्डियनहरूले बदमासी गरेर नेपालीहरूको जग्गा पारिपट्टि पारिसकेपछि नेपालीहरू बाध्य भएर आफ्नो जग्गामा जान, त्यहाँ खेतीपाती गर्न बाध्य छन्। त्यो कब्जा होइन। इन्डिया र पाकिस्तान यति दुश्मन छन्, तैपनि पन्जाब प्रान्तमा कस्तो छ भने पाकिस्तानीहरू यतापट्टि आएर इन्डियातिर आएर खेती गर्छन् र यतापट्टिका इन्डियनहरू पारिपट्टि जान्छन्। त्यो खेत यताउता भएको छ, सीमा रेखा कोर्दा कहिलेकाहीँ जमिनहरू यताउता भएका छन्, त्यो वर्षौँदेखि छ। त्यो भोग चलन एकअर्का देशका मान्छेहरूले गर्न सक्छन्। त्यही हो कुरा। यो जग्गा मिचेको होइन, अलिकति पढ भाइ, त्यो सुँगेर नसुत, पढ्न सिक। हाम्रा देशका ठुल्ठुला विद्वानहरूले यो सीमा विवादको बारेमा धेरै कुराहरू लेखेका छन्, यदि पढ्यौ भने थाहा पाउलो। त्यसपछि सायद यस्ता बकवास गर्न तिमी रोकिनेछौ। तर यो कुरा कसलाई सम्झाउने? यहाँ बोल्यो कि यसका भक्तहरू आएर तल टोक्न आउँछन्, होइन। यसमा पनि केही न केही राजनीति होला, केही न केही चलाकी छ हाम्रो प्रधानमन्त्रीको। साउथ इन्डियन हिरो हो, चस्मा लगाएर आउँछ, कालो चस्मा लगाएर आउँछ, यसले केही न केही सोचेर भनेको होला भनेर भन्छन्। यसमा पनि उसले बोलेको कुरालाई अमृतवाणी सरह लिने, उसले जे जे गर्यो सब ठिक छ भनेर भन्ने जुन यो भेडाहरू पालेको छ, मानसिक सन्तुलन गुमाएका मान्छेहरू छन्, ब्रेन वास गरेका मान्छेहरू छन्, उनीहरू यहाँ आएर अब यो कुराको पनि डिफेन्ड गर्ला। यो देश विखण्डन गर्ने, देशलाई अर्काकै जिम्मा लाउने कुरा जुन हाम्रो प्रधानमन्त्री गर्दैछ, कसरी सहरेर बस्न सक्छौ तिमीहरू? दिमाग छ भनेपछि अलिकति सबै दिमाग खोलेर सोच, यो कुरा किन बोल्यो हाम्रो प्रधानमन्त्रीले, सच्याउ भनेर भन। यदि होइन भनेदेखि जय जयकार गर, भोलिको दिनमा भारत माता की जय, हिन्दुस्तान जिन्दाबाद भन्न रेडी भएर बस। कुरा त्यति हो। Thank you very much. I'll see in the next video.